पर्दा पछाडिको हिरो बालेनलाई चाहिँ पर्दा अगाडि आएर टेबल टक गर भनेर चाहिँ हामीले बारम्बार पटक पटक भन्दाखेरि ऊ पर्दा पछाडिको मात्रै हिरो छ। अब राजु पाण्डेको पनि दिनगन्ती सुरु हुन्छ। आगामी दिनमा बालेनको स्याइबर स्यालसँग चाहिँ लड्नलाई एक फुटपाथ व्यवसायीको तर्फबाट सेना परिचालन गरिसकेका छौँ। हाम्रो हामीले चाहिँ पर्दा पछाडिको हिरो भनेर चिन्छौँ बालेनलाई। बालेनजीले अहिले हामीलाई के गर्दै हुनुहुन्छ भने यहाँ वाइवाई कसरी पाउनु भएको छ भने यो फुटपाथ उठाएर र जो मान्छेहरूको चाहिँ वर्षौँदेखि 40औँ वर्ष 50औँ वर्षदेखिको चाहिँ बसिराखेको घरमा चाहिँ उहाँ डोजर चलाएर उहाँ चाहिँ हिरो बन्नु भएको छ। अरू विकास उहाँले कुनै गर्न सक्नु भएको छैन अहिलेसम्म। विकास गरेको भए उहाँले विकास के गर्नुभयो त्यसको हामीलाई खाका देखाउनु पर्यो। कतिजना बेरोजगारीलाई उहाँले रोजगार दिनुभयो, बेरोजगारी मान्छेलाई रोजगार कहाँ दिएको छ डिटेल दिन पर्यो। त्यो घर भत्काउने विषयलाई पनि हामी यही मार्फत जोडिदिन्छौँ। लाल सलाम।
बाउरी उडाउन सक्छौँ हामी। पटक पटक हामीले वार्ताको लागि हामीले मागपत्रहरू पेश गऱ्यौँ, गर्दा हाम्रा मागपत्रलाई कुनै सुनवाई भएन। बालेनजी यदि महानगरपालिकाका मेयर साहब, तपाईँ मेयर साहब हो भने यो समस्यालाई कसरी समाधान गर्नुहुन्छ त्योतिर जानुहोस्। यदि जानु भएन भने तपाईँका पछाडि अब गम्भीर चुनौती आउनेछन्। हामी चुप लागेर बस्ने छैनौँ। हिजो जसरी सुकुम्बासी उठाउन जानुभयो नि, त्योभन्दा पनि कडा प्रतिकारमा हामी उत्रिने छौँ। त्यो त एउटा कास्टिङ मात्रै देख्यौँ हामीले, त्यो सुकुम्बासीले गरेको त एउटा कास्टिङ मात्रै हो। तर अब हामी व्यवसायी, यहाँ लाखौँ लाख व्यवसायी हामी जुन छौँ, ती व्यवसायी उत्रिनु पर्यो भने बालेनजी तिम्रा धोती टोपी हिजो इन्डियाबाट आएका हौ कि कताबाट आएका हौ, त्यो चाहिँ जानुपर्छ। तिमी यहाँ बस्ने अधिकार तिम्रो हुँदैन। कुरा राम्रोसँग बुझ्दा हुन्छ। हामी पनि यो देशका नागरिक हौँ। यो नागरिकलाई कसरी व्यवस्थापन गर्नुपर्छ, बेरोजगारी कसरी व्यवस्थापन गर्नुपर्छ, त्यो सरकार र महानगरपालिका, तल्लो निकाय सरकार र माथिल्लो निकायको केन्द्रीय सरकारले त्यो कार्यक्रमहरू अवलम्बन गरेर हामीलाई नीतिगत रूपमा अहिले बसिरहेको ठाउँमा केही दिन हामीलाई त्यहाँ व्यवसाय गर्न दिएर हामीलाई विकल्प कहाँ हो त्यो विकल्पका साथ राख्न सक्नु भएन भने तपाईँका पछाडि यहाँ बीसौँ हजारी व्यवसायी लिएर म आउनेवाला छु। त्यति म कमजोरी छैन।